मेडिकल कलेजहरू चलाएर बसेको मान्छे, अस्पतालहरू चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे एकजना सांसदलाई गिरफ्तार गरेर लग्यो। हेटौँडामा गएर उधमै खोक्नुभयो। सुशासनको अभियान चलाएको त्यसलाई रोक्न सङ्गठित रूपमा विरोधीहरू लागेका छन् भनेर। कुन विरोधी लागे तपाईँको सुशासन रोक्न? 9.5 किलो सुन बेपमा पक्राउ पर्छ, तपाईँ ढाकछोप गर्न लाग्नुहुन्छ। 100 किलो सुन पक्राउ पर्छ, ढाकछोप गर्न लाग्नुहुन्छ। छानबिन गर्न आयोग बनाउन भन्दा एक महिनासम्म लडाइँ गर्नुपर्छ। छानबिन गर्दा के बिग्रिन्थ्यो महाशय तपाईँको? किन आत्तिनु भएको स्वतन्त्र निष्पक्ष छानबिनसँग? गफ दिनुहुन्छ हेटौँडा गएर। सुशासनको अभियान, सुशासन सरकारले निरन्तर कायम गर्ने हो कि अभियान हो सुशासन? सुशासन अभियान हो। सुशासन भनेको सरकारको नियमित कर्तव्य हो, नियमित काम हो। सरकारले दिनुपर्छ, शान्ति सुरक्षा दिनुपर्छ, भ्रष्टाचार रोक्नुपर्छ, कमिसन तन्त्र रोक्नुपर्छ, घुसहरू रोक्नुपर्छ, यी चिजहरू गर्नुपर्छ। त्यसकारण सुशासन दिन छोडेर प्रतिपक्षले सुशासनको अभियान चलाउन दिएन, सङ्गठित रूपले विरोध गर्यो भनेर म प्रश्न गर्न चाहन्छु। क्लियर भाषामा भन्छु, फिर्ता गरिनुपर्दछ, यो स्वीकार्य छैन। के यसलाई रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। भोज खाऊ, नाचगान गर, बाजा बजाऊ, नाच, त्यसका लागि छुट्टी, राष्ट्रिय बिदा घोषणा गर्नुभयो। एक वर्ष मात्रै होइन, सधैँ सधैँका लागि बिदा घोषणा। यो बिदा घोषणा मान्य छैन सभामुख महोदय। हिंसातर्फको फेरि गत फागुन 1 गतेबाट प्रधानमन्त्रीज्यूले माघ मसान्तमा, माघको अन्तिम दिनमा हाम्रो विरोधका बावजुद मैले खुद प्रधानमन्त्रीजीलाई भने, यो बसेका गाउँका खाटाहरू उक्क्याएर नुनचुक लगाउने काम किन गर्ने? यो हिंसा सुरु गरेको दिन यहाँ एयरपोर्टमा किन पक्राउ परेन सुन? एयरपोर्टमा पक्राउ परेन, सिनामङ्गलमा किन पक्राउ पर्यो? त्यो गन्तव्यसम्म पछ्याएर गएर त्यहाँ सबै कुरा समाउन किन सकिएन? दोस्रो, 1 क्विन्टल सुन पक्राउ पर्यो, त्यो ओसार्ने ट्याक्सी ड्राइभर त्यो मेरो सामान हो भनेर बुझ्ने, मै हुँ मालिक भनेर बुझ्ने मान्छे भरिया नै होला, भरिया भए पनि त पक्राउ पर्यो। त्यसलाई अलिक परतिर पुर्याएर एउटा कार्यालयमा पुर्याएर 1 क्विन्टल सुन पक्राउ परेको छ। यसै गरी सुन आएको आइछ, तर आवश्यक परेका बखत हाजिर हुनेछु भन्ने कागज गराएर मान्छे भगाऊ, सामान लुकाऊ, छिटो गर, जाऊ भनेर पठाइयो। नत्र किन पठाएको? माननीय सुनिल शर्मा यो गरिमामय संसदको सदस्य, निर्वाचित जनप्रतिनिधि, उहाँको सर्टिफिकेटमा शङ्का लाग्यो भनेर उम्किन नदिएर समातेर हतकडी लगाएर लगेर थुनामा राखियो। एउटा माननीय मेडिकल कलेजहरू चलाएर बसेको मान्छे, अस्पतालहरू चलाएर बसेको मान्छे, यत्रो कारोबार भएको मान्छे एकजना सांसदलाई गिरफ्तार गरेर लग्यो, थुनियो। 1 क्विन्टल सुन तस्करी गरेका मान्छेलाई पुर्याउने बित्तिकै थपक्क छोडियो। किन? अभियान यही हो। म गृहमन्त्रीजीलाई सोध्न चाहन्छु, के यही हो अभियान? सुशासनको अभियान भने यही हो? जे होस्, राजनीतिको अपराधीकरण, राजनीतिलाई स्वच्छ राजनीतिको रूपमा होइन अपराधतर्फ मोडिएको छ, अपराधीकरण गर्न खोजिएको छ। लैनचौरको स्काउटको जमिन कार्यालय अदालतले हटाइसक्यो, हट्नुपर्छ भनिसक्यो। सरकार तपाईँहरूको छ, आफ्नो सरकार छ, पाखुरा देखाएर बलजफ्ती गैर कानुनी ढङ्गले कब्जा गरेर बसेको छ कि छैन? गठबन्धनले आफ्नो पक्षका मान्छेहरूलाई कसरी प्रोटेक्सन गरेको छ? एउटा ठेकदारले कब्जा गरेर बसेको छ भनेर सुन्छु, हो कि होइन? म सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसको जवाब चाहन्छु। सरकारी सम्पत्ति कब्जा गरेर बस्न पाइन्छ कि पाइँदैन?
बाहुबलमा देश चल्ने कि कानुनमा चल्ने देश? केमा चल्नुपर्छ देश? एउटा दिन दहाडै बजारमा लखेटी लखेटिकन खेदी खेदिकन खुँडाले काटी काटिकन मारेको मान्छे 20 वर्ष कैद गरेको छ, 2-4 वर्ष बसेपछि छोडिन्छ। अस्ति छोडियो। नेपालगञ्ज आतङ्कित छ। म अस्ति नेपालगञ्जबाट आएँ, आतङ्कित छ, पीडित परिवारहरू आतङ्कित छन्। यस्ता यस्ता मान्छे छानी छानिकन किन पुरस्कृत गरिन्छ, किन सम्मानित गरिन्छ यस्ता मान्छेहरूलाई? कसैले बोल्यो भने सरकारको विरुद्धमा बोले बापत मान्य अमरीश कुमार सिंहलाई पुर्जी कटाइएको छ, सम्पत्ति छानबिन गर्ने भनिएको छ। कहिल्यै सरकारी ओहदामा जानुभयो उहाँ कि के भयो कि, यत्तिकै रिस उठ्यो भने जे पनि गरिदिने, सत्ताको दुरुपयोग गर्ने। सर्टिफिकेट कस्तो हो भनेर 46 सालको कहिलेको सर्टिफिकेट कतिपल्ट त्यो हेरिसक्यो, कतिपल्ट चलिसक्यो, फेरि अहिले सर्टिफिकेट लेखेर पास गरे कि चोरेर पास गरे, छानबिन गर्ने भयो सरकार। त्यसका लागि के गिरफ्तार गरेर थुनेर कारवाही गर्नुपर्छ, त्यसको छानबिन थुनेर गर्नुपर्छ? भनेपछि सांसदहरूको पनि सातो लिने, कोही बोल्यो कि खबरदार सुनील शर्मा बनाइदिन्छौँ, अर्को बनाइदिन्छौँ। सांसदहरूको सातो लिन खोज्या होइन, तर्साउन थर्काउन खोज्या होइन। अनि सुशासनका कुरा गर्ने। कुनै राष्ट्रको उल्लास उत्सव र हर्षको दिन हुन सक्दैन। हामीले युद्ध विराम किन गर्नु पर्यो, शान्ति प्रक्रियामा किन प्रवेश गर्नु पर्यो, बृहत शान्ति सम्झौता किन गर्नु पर्यो? त्यही ठिक छ भने त त्यही बाटो लाग्दा हुन्थ्यो नि त। त्यो ठिक नभएर हामीले शान्तिको बाटो रोज्यौँ। शान्तिको बाटो रोज्यौँ भने तपाईँ हिंसा सुरु गरेको दिनलाई उत्सव मनाउने, बिदा दिने। अब हिंसा सुरु गरेको दिन हामी भोज खाएर नाचेर गाएर शहीदका परिवारहरू, ती शहीदका बच्चा बच्ची पढाउने तपाईँ जिम्मा नलिने, तिनका अगाडि तपाईँ उत्सव मनाउने, घाइतेहरूको उपचार नगर्ने, तपाईँ उत्सव मनाउने, बिदा दिइदिइकन सरकारी कर्मचारी, शिक्षक, विद्यार्थी सबलाई बिदा दिइदिइकन उत्सव मनाउनु पर्ने। बिदा के का लागि दिनुभयो तपाईँले? के हो बिदा भने? के का लागि बिदा दिनुभयो त्यो? त्यसकारण सभामुख महोदय, नेपाल र नेपाली जनताका लागि हिंसा दिवसलाई राष्ट्रिय दिवस भनेर मनाउन मन्जुर छैन। हामी त्यसरी उत्सवको रूपमा मनाउन तयार छैनौँ। हामी छुट्टी मनाइ मनाइकन नाचगान भोज भतेर गर्न खुसियाली मनाउन तयार छैनौँ। त्यसकारण यो कुरा म निवेदन गर्न चाहन्छु, यो आउने क्याबिनेटबाट त्यो निर्णय फिर्ता गर्नुहोस्। यसपल्ट पनि क्यालेन्डरमा राखिएको छ राष्ट्रिय बिदा। कुन खुसियालीमा बिदा त्यो? कुन खुसियालीमा? के उत्सव मनाउनका लागि बिदा? नेपाली काङ्ग्रेस पनि 400-500 कार्यकर्ता त रेटिएका मारिएका नै होलान्, तर सरकारमा सहभागी हुनका लागि त्यस्ता कुरा छोडे पनि हुन्छ भन्ने लाग्यो होला। प्रधानमन्त्रीज्यूलाई मैले यो बिदा पनि नगर्नुहोस्, यो उत्सव पनि हुन सक्दैन भनेर मैले भने। मेरो समर्थनमा नै उहाँ प्रधानमन्त्री हुनुभएको थियो। तर मैले त्यसो भन्दा प्रधानमन्त्रीले के जवाफ दिनुभयो मलाई भने, मैले शेरबहादुर देउवाजीसँग कुरा गरिसकेँ, उहाँले मान्नुभएको छ, मन्जुर गर्नुभएको छ, हुन्छ भन्नुभएको छ, अब म अगाडि बढ्छु, म उत्सव मनाउँछु र बिदा पनि दिन्छु। यो सारा नेपाली जनताको चाड र उत्सवको रूपमा म प्रधानमन्त्री भएपछि किन नमनाउने, मनाउनुपर्छ भनेर उहाँले मलाई जवाफ दिनुभयो। मैले यो सम्भव छैन भने उहाँले बलजफ्ती बिदा समेत घोषणा गर्नुभयो र हामी शान्तिका प्रयास गर्नेहरूलाई मुहतोड जवाफ दिनु उहाँले। तिमीहरूको शान्तिको प्रयासलाई म हिंसाको जयगानबाट जवाफ दिन्छु भनेर। उहाँ अहिले पनि हिंसाको जयगानमा उद्धत हुनुहुन्छ, तल्लीन हुनुहुन्छ। यो उहाँको व्यवहारले देखाएको छ। हिंसा सुरु गरेको दिनलाई उहाँले उत्सव मनाउने, बिदा गरी गरी उत्सव मनाउने यो स्वीकार्य कुनै हालतमा छैन सभामुख महोदय। यसका निम्ति म भन्न चाहन्छु, बिदा लिनुहुन्न भने, के यसलाई रद्द गर्नुहुन्न भने हामीले यसका विरुद्ध कदम चाल्नुपर्ने हुन्छ। हामीले शान्ति प्रक्रियामा सहमति जनाएका हौँ। शान्तितर्फ जाने कुरामा हाम्रो प्रयास हो। हिंसालाई स्वीकारेर या हिंसाको जयगान गरेर जान खोजेको होइन। द्वन्द्वकाल जेसुकै कारणले द्वन्द्व होस् उपयुक्त थिएन, जो जो इन्भल्भ होस् उपयुक्त थिएन। अनावश्यक ढङ्गले मान्छे मरे मारिए, त्यो दुःखद च्याप्टर हो, त्यसलाई अन्त गरौँ, शान्ति प्रक्रिया अगाडि बढाउँ भन्ने हाम्रो कुरा हो। तर शान्ति प्रक्रिया पीडितहरूलाई रुवाएर पीडितका घाउमा मलमपट्टि लगाउने ठाउँमा उनीहरूका घाउमा नुनचुक लगाएर तपाईँ शान्ति प्रक्रियाका कुरा गर्ने। त्यसकारण म आग्रह गर्न चाहन्छु, आगामी मन्त्री परिषदको बैठकले यसलाई फिर्ता गरोस्। बटिफ छैन, क्लियर भाषामा भन्छु, फिर्ता गरिनुपर्दछ, यो स्वीकार्य छैन। यदि फिर्ता लिँदैन भने यसले उहाँले युद्ध त्याग्नु भएको छैन भन्ने स्पष्ट पार्छ। अहिलेको शान्ति, अहिलेको संविधान, अहिलेको प्रश्नलाई ट्याक्टिकल युज मात्रै गर्नुभएको हो भन्ने कुरा देखिन्छ। तपाईँ त हिंसाको जयगान गर्दै हुनुहुन्छ। त्यसो भएर नेपालमा शान्ति स्थापना, शान्ति प्रक्रियालाई टुङ्ग्याउने कुरा र दिगो शान्ति स्थापनाका लागि यो शुभ सङ्केत होइन। हामी चाहन्छौँ नेपालमा दिगो शान्ति स्थापना होस्, दिगो शान्ति स्थापना गरौँ। विगतका घाउहरू अर्कालाई दुख्ने गरी अरूका घाउ कोट्याउनेतिर नजाउँ, एउटा वातावरण बनाउनेतिर जाउँ। अहिले संसदको निर्वाचन भइसक्यो, संसद नयाँ आइसक्यो, उहिलेको कुन पालाको शिवशिव राजाका पालामा को सभामुख थियो, उनले गरेको सिफारिस कुन फाइलका पत्रबाट खोजेर ल्याएर एउटा राष्ट्रपतिको नाम छ त्यहाँ उहिलेको, एउटा त्यसमा खाना छ, अनि तलतिर राष्ट्रपतिको व्यवहार त्यस्तो हुन्छ। खाली ठाउँमा उहिलेको संसदले उहिलेको राष्ट्रपतिलाई सिफारिस गरेको, उहिलेको राष्ट्रपतिले नगरेको, अहिलेको संसदमा के गर्छ भनेर एक वचन नसोधिकन सरकारले क्याबिनेटबाट निर्देश गरेको छ राष्ट्रपतिलाई। सेरेमोनियल होइन, खोपीको खोपीको देउता बनाएको छ। त्यो मात्रै होइन, जे आदेश दियो त्यो पालना गर्ने संविधानको रक्षक र पालक राष्ट्रपति होइन, त्यसको मर्यादा विपरीत आदेशको परिपालक राष्ट्रपति बनाएको छ। यी यस्ता अपराध कर्ममा संलग्नहरू, मुस्कान खातुनलाई एसिड छ्यापेको बिचरा उपचार गर्दैछन्, अहिले छोडेको छ। यस्ता कुरामा राष्ट्रपति मुछिनु भएको छ। खुँडाले मान्छे हानेर हिँड्ने हिँडेको छ, त्यस्तामा राष्ट्रपति मुछिनु भएको छ। र राजनीतिक दलले त्यस्तो मान्छे छुट्दा बाजा गाजा नाच गान अबिर जात्रा फुल जात्रा फुल माला गाडीको लस्करसहित एउटा राजनीतिक पार्टी त्यस्तो कुरालाई स्वागत गर्छ भनेपछि यो गठबन्धनले गर्न खोजेको के हो? कानुनी राज हो? सभामुख महोदय, प्रतिपक्षले उठाएका गम्भीर विषयहरूलाई मजाकको विषय बनाउने गरिन्छ, सरकारले त्यही गर्छ। गठबन्धनकै मान्यजीहरूले उठाएका आवाजलाई पनि गठबन्धनमा कति सुनिन्छ हामीलाई थाहा छैन, तर संसदमा सोझै तिरस्कार गरिएको छ। तिनीहरूको कुनै महत्त्व राखिएको छैन, मूल्य राखिएको छैन। संसदलाई पूर्ण रूपमा उपेक्षा गरेको छ।
के गर्दा संसद चल्दैन त्यही गर्न खोजिएको छ। प्रधानमन्त्री विदेश जाँदा 17-17 दिनसम्म संसद अवरुद्ध गर्नुपर्ने, प्रधानमन्त्रीले हो नि त 17 दिन संसद अवरुद्ध गर्नुभएको। संसद अवरोध 17 दिनसम्म प्रधानमन्त्रीले किन गर्नु पर्यो? अरू देशका पनि राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, कार्यकारी प्रमुखहरू बाहिर हिँडिरहन्छन्, सिनेट चलिराखेका हुन्छ, कङ्ग्रेस चलिराखेका हुन्छ, अप्पर हाउस चलिराखेका हुन्छ, हुन्छ त, हाउस अफ लर्ड्स चलिराखेका हुन्छ, हाउस अफ कमन्स चलिराखेका हुन्छ, लोकसभा चलिराखेका हुन्छ अथवा राज्यसभा चलिराखेका हुन्छ। अरू देशमा पनि अनि प्रधानमन्त्री बाहिर जाँदा संसद निदाउनु पर्ने। यहाँ समस्या छन् जनताका, बाँकी सरकार, कार्यवाहक प्रधानमन्त्री समेत त यहीँ होला नि त। त्यो बोल्न पनि नपाइने, सुनाउन पनि नपाइने, 17 दिन बन्द गरिदिएर 16 दिनको विदेश भ्रमण कुनै प्रधानमन्त्रीले, देशको हालत यस्तो छ, महँगी यसरी बढेको छ, चाडबाड आउँदैछ, गरिबी यसरी बढेको छ, उद्योग धन्दा बन्द भएका छन्, किसानहरूले मल पाएका छैनन्, केरामा रोग लागिराखेको छ, पशुहरूको रोगको अझै बिमा पाएको छैन, समर्थन मूल्यको अघि भर्खर हामीले सुन्यौँ, समर्थन मूल्य पाइराखेका छैन, भनेका बेला मल बिउ पाउँदैन, सिफारिस गरिएको अनुदानको बिउ धान फलेन, यस्तो कुराहरू कति छन् कति, यी सबै कुराप्रति सरकारलाई केही मतलब छैन, केही ध्यान छैन प्रधानमन्त्रीजीलाई। 16 दिनसम्म यहीँ डिलपरिसम्म आइपुग्नु भनेको सुनेको थिएँ, पछि त 3 घन्टा लाग्ने बाटो पर सर्नुभयो, किन जानुभएको? अब त्यत्रो चिनको सबै ठाउँ हेरिसकिएला त, सबै ठाउँ हेरिसक्ने त्यत्रो चिन सबै ठाउँ त्यहीँका मन्त्रीले घुमिसकेका छैन। हाम्रो प्रधानमन्त्री गएर एउटा जाब चिन त राम्रै हेरेर आउँछु भनेर। यस्तो यस्तो परिस्थितिमा, यस्ता बेलामा जनताका समस्या समाधान गर्न त्यो तत्परता, त्यो रुचिका साथ यहाँ डट्नुपर्ने प्रधानमन्त्री संसदमा कसैले कुरा उठाउँछन् भनेर संसद बन्द गरिदिने, चल्दिने। अनि गठबन्धनले आफ्नो सम्मान हेर्छ, सम्माननीय प्रधानमन्त्रीले आफ्नो सम्मान हेर्नुहुन्छ, सरकारले आफ्नो सम्मान, मन्त्रीको सम्मान हेर्छ, तर यस गरिमामय संसदका सभामुख आयरल्यान्ड जानु पर्यो, त्यहाँबाट निम्त आयो, जानु पर्यो भन्दा पिएलाई झोला बोकाउनु, जानु दुईजना, यस्तै हुन्छ संसदको गरिमा। मन्त्रालयले तोक्ने, एउटा पिए बाहेक कोही पनि लान पाउँदैन। दुनियाँमा कुनै सभामुख एउटा पिए मात्रै लिएर हिँड्या हुन्छ? सभामुखको प्रश्न होइन, हाम्रो संसदको गरिमाको प्रश्न हो। यसभन्दा अगाडि पनि सभामुखहरू हिँडेको हामीले देखेका छौँ, कसरी हिँडेका हुन्थ्यो। अनि अहिले यो दरिद्रता, सभामुख एक्लै यस्तो खालको सभामुख जाँदा कर्मचारी लान नपाउने, सहयोगी लान नपाउने, कस्तो खालको इन्साफ हो तपाईँहरूको? सम्मान सरकारमा हुनेलाई मात्रै चाहिने, यो संसदको सम्मान हुनु पर्दैन, यसको गरिमा हुनु पर्दैन, सभामुखको गरिमा छैन, सभामुखको मर्यादा हुनु पर्दैन। संवैधानिक प्रावधानहरूलाई चुनौती दिने काम स्वयं सम्माननीय प्रधानमन्त्रीबाट बारम्बार भइरहेको छ। संविधानका प्रावधानहरूमाथि प्रश्न उठाउने मात्रै होइन, अनुपयुक्त छन्, हटाउनुपर्छ, मौका पाए हटाइदिन्छु भन्ने उद्घोष प्रधानमन्त्रीबाट भएको छ। सङ्घहरूको सङ्ख्या होस्, सङ्घको नाम होस्, फेरि जातीय राज्यको अवधारणातिर फर्काउँछु भनेर भोट माग्नु भएको छ। कहिलेका लागि भोट मागे हो थाहा छैन, भोट माग्नु भएको छ। यस्ता कुराहरूले आम जनतामा राजनैतिक दल, प्रणाली, संविधान यो सबै कुराप्रति वितृष्णा फैलाउने काम गरेको छ। र यस्ता कामहरू, यस्ता क्रियाकलाप बन्द गर्न म आग्रह गर्न चाहन्छु। जुन संवैधानिक व्यवस्थाबाट प्रधानमन्त्री नियुक्त भएको हो, त्यही संवैधानिक व्यवस्थालाई, त्यही प्रावधानलाई जसबाट शपथ लिएको हो, त्यसैमा व्यवस्था भएको निर्वाचन प्रणाली, शासन प्रणाली प्रति मेरो विश्वास छैन भन्नु यो प्रधानमन्त्रीलाई संविधानले अधिकार दिन्छ? संविधानले यो सार्वजनिक खपतका लागि बोल्ने विषय हुन सक्छ? सरकार प्रमुखको विगत, नियत र शैली हेर्दा आफ्नो रणनीतिक स्वार्थका लागि संविधानलाई नै औजार बनाएर कुनै अमुक विषयमा नेगोसिएसन हुन सक्छ भन्नेतर्फ हामी सम्पूर्ण राजनीतिक दलहरू चनाखो हुनुपर्ने अवस्था देख्छु। संविधानले प्रदेशलाई किटानी अधिकार दिएको विषयमा समेत प्रदेशको निर्णय ठिक छैन, फेरि दिन्छु भन्ने प्रधानमन्त्रीबाट सङ्घीयताको कार्यान्वयन अगाडि बढ्ने कसरी विश्वास गर्ने? कोशी प्रदेशको सरकारको गठनको क्रममा प्रदेश सभामा देखिएका संविधान विरुद्धका ज्यादतीहरू र त्यसका लागि प्रधानमन्त्री र गठबन्धनले नेपथ्यबाट दिएका निर्देशन हेर्दा यो गठबन्धन सरकारले आफ्नो स्वार्थका लागि संविधानलाई प्यारालाइज गर्न किञ्चित पछि नपर्ने स्पष्ट भएको छ। प्रदेश एकमा पटक पटक संविधान मिचिएको छ, बल मिच्याइ गरिएको छ, गठबन्धनले केन्द्रबाट आदेश निर्देश लादेको छ, प्रदेश प्रमुखलाई निरीह बनाएको छ, त्यहाँका सभामुखलाई राजीनामा दिन बाध्य बनाएको छ। राजीनामा दिए बापत सभामुख भइसकेपछि राजीनामा दिएर फेरि एउटा दलको कठपुतली हुन मन्जुर गर्नुपर्ने अवस्थामा पुर्याइएको छ। यसरी यो मेरो मात्रै भनाइ होइन सभामुख महोदय, सम्मानित सर्वोच्च अदालतले पटक पटक फैसला गरेर गठबन्धनका यी पृष्ठभागबाट रहेका नेपथ्यबाट दिइएका निर्देशनहरू गलत छन्, यो पुष्टि गरेका छ। अनौठो विशेषता छ यो सरकारको। संविधानले भने गर्नु भनेका काम नगर्ने, नगर्नु भनेका खोजी खोजी गर्छ। अरू निकायहरूलाई पनि गर्न नहुने खालका कामहरू गर्न दबाब दिन्छ थुप्रै ठाउँमा। अब प्रदेश एकको त भनिहालेँ, राष्ट्रपतिज्यूको त अब के भन्ने, उहाँ अहिले पूर्व राष्ट्रपतिहरूको हालत के छ, कसरी बस्नुभएको छ, के खाएर बस्नुभएको छ, कहाँ बस्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू यहाँलाई थाहा छ। उहाँहरूले खाना पाउनु भएको छ कि तातो पानी खाएर बस्ने अवस्थामा पुर्याउनु भएको छ तपाईँहरूले? के छ पूर्व राष्ट्रपतिहरूको हालत? म धेरै भन्न चाहन्न। आफ्नो सम्मान भए, आफ्नो व्यवस्था भए, आफूलाई 7-10 पुस्तालाई पुग्यो, अरूको केही मतलब छैन। जीविका चलोस् कि नचलोस्। सकेसम्म संसद फेस नगर्ने, गर्नै पर्ने भए मनमौजी कुरा गर्ने, त्यसको पालना नगर्ने। यस्तो सरकारबाट संसदको गरिमा कसरी कायम रहला? यस्तो व्यवहारले संसदको गरिमा कसरी कायम रहला? सरकारले संसदको अधिकार क्षेत्रमा निरन्तर आक्रमण गरिरहेको छ। संसदले नचिनेका सभामुखको हस्ताक्षर, यो संसदले नचिनेका सभामुख। हामी अलिक सानो हुँदाखेरि एकजना भारतबाट टिचर आउनुभएको थियो इतिहास पढाउने। अङ्ग्रेजी टिचर एक दिन थिएनन्, अनि क्लासमा उहाँ पस्नुभयो अङ्ग्रेजी पढाउन। अनि उहाँले अङ्ग्रेजी पढाउनु भयो हामीलाई, once upon a time there was a king named Ashoka भनेर। त्यही जमानाका once upon a time there was a सभामुख नेम्ड डट को हस्ताक्षर। संसदले संविधानले निर्धारण गरेका संसदीय प्रक्रियालाई उल्लङ्घन गरेर आफ्नो भित्री मनको नियतलाई पुरा गर्न राष्ट्रपतिको पदलाई समेत दुरुपयोग गर्नुहुन्छ।